नेपाल सरकारलाई र सम्मानित प्रधानमन्त्रीज्यूलाई मेरो खुला चुनौती हो। यो चुनौती तपाईँले समाधान गर्नुपर्छ र संसदमा उठ्छ, समितिमा उठ्छ र तपाईँको प्रधानमन्त्री कार्यालयभित्र पनि उठ्छ यो कुरा, र म उठाउँछु। एनसेलको यो सेयर खरिद बिक्री रोक्नुहोस्, त्यो पनि नेपाली जनताको पैसा हो फेरि, किनभने हामीले त मोबाइल नेपालीहरूले नै प्रयोग गरेको हो नि।
हो,
फेरि यो किन ठग्यो भनेर हामीले सरकार नै यसको दोषी हुन्छ, किनभने सरकारलाई जानकारी नभइकन यो काम गर्न सक्दैन। एनसेलले तपाईँको अहिले मूल्यवृद्धि भएर एनसेलले के तपाईँको सामान बेच्ने हो?
आर्थिक मन्दीतिर जाँदैछ नि त देश त।
आर्थिक मन्दी एनसेललाई कसरी भर्छ? मान्छेले फोन गरिराखेका छन्, मान्छेले नेट चलाइराखेका छ।
भनेपछि यो एनसेलको यो चोखो इन्कम हो,
एनसेल त यति फाइदामा छ कि 200% भन्दा बढी फाइदामा छ।
अनि उसले आफूलाई घाटामा किन देखाइरहेछ?
यो बाबा कर तिर्न रोकिएन, कति कुरा नबुझेको तपाईँले, कस्तो बुझ्दै नबुझ्ने। कर तिर्न रोक्यो नि त, 25% त सरकारलाई तिर्न पर्छ नि त। त्यो पैसा तिर्नबाट बच्नका लागि म प्रधानमन्त्रीज्यूलाई र सञ्चार मन्त्रीज्यूलाई, प्राधिकरणका हाकिमज्यूहरूलाई एनसेलको यो सेयर खरिद बिक्री रोक्नुहोस् न। रोक्न पाउने त कानुनी प्रावधान छ। के प्रावधान छ भने नेपालको कुनै पनि कम्पनीले 5% भन्दा बढी सेयर यदि बेच्नु पर्यो भने दूरसञ्चार प्राधिकरणको अनुमति बिना नेपालको कानुनमा बेच्न पाइँदैन। त्यो रोकिदिइ भएको त। अब यदि सरकारले यो खरिद बिक्री रोकेन भने यहाँ त पक्का सरकारमा भएका मान्छे मिलेका छन्, सरकार होइन, यिनीहरूको व्यक्तिगत खातामा पैसा आउँछ। त्यही भएर अहिले के छ, अस्ट्रेलियामा हिजोको रिपोर्ट आएको छ हेर्नुहोस्, नेपालबाट 8 अर्ब रुपियाँको बढी सम्पत्ति अस्ट्रेलियामा पढ्न गएका विद्यार्थीहरूले त्यहाँ तपाईँको प्रपर्टी जोडेको अहिले अस्ट्रेलियाको सरकारले हिजो मात्र एउटा रिपोर्ट निकालेको छ। मैले पहिल्यै अस्ट्रेलिया भ्रमण गर्दाखेरि मैले भनेको थिएँ त्यतिखेर।
होइन, नेपाली जनतालाई बिल नतिरेको कारणले लाइन काट्ने, होइन, कर नतिरेको कारणले सेवा सुविधा बन्द गर्ने, तर अरबौँको कर यसरी छलिदिने भने
यही त हो त, यही त हो त क्रान्तिकारीको सरकार, यही त हो भ्रष्टाचारीको सरकार। यहाँ त के छ भने एउटा जान्छ लुटेर आउँछ, अर्को जान्छ लुटेर आउँछ। फेरि यतिखेर यस्तो मुद्दामा चाहिँ सबै मैचुप हुन्छन्, मैले त देखाएको छु फेरि है। ललिता निवासमा
त्यो कारण के मान्ने चाहिँ चुप लाग्नुको कारण चाहिँ के हुन
पैसा खाएको हुन्छ यिनीहरूले। कसरी हुन्छ भने जस्तै अहिले यो एनसेलको कारणमा अहिले सरकार पक्षका मान्छेहरूको सहभागिता बिना यो काम गर्न सकिँदैन, किनभने यो सामान्य कुरा होइन। हामीले 1 किलो चिनी भन्सारबाट नेपाल भित्राउँदाखेरि नेपालमा पक्राउ परेका मान्छेहरू त छन् नि भने छन्।
छन्? धेरै उदाहरणहरू छन्।
यहाँ अरबौँ रुपियाँ, त्यो पनि 143 अरब रुपियाँ, झन्डै 25%का दरले झन्डै झन्डै लाभांश कर मात्र यदि फाइदामा बेच्ने हो भने मात्रै पनि यहाँ अरबौँ रुपियाँको आज ट्रान्जेक्सन विदेशमा गर्छ, त्यहीँ सकिदिन्छ। नेपाल सरकारलाई जानकारी नगएर त्यो हुनसक्छ? सबैलाई जानकारी छ, सबैलाई थाहा छ, तर सबैको मुख बन्द गरिएको छ।
होइन, कतिपयको भनाइ के पनि छ कि एनसेल साँच्चीकै घाटामा छ अहिले, किनकि सरकारले टिकटक बन्द गरिदियो, लगायतका एनसेलका आउने स्रोतका साधनहरू पनि अहिले बन्द भएको अवस्थामा छ। विभिन्न कुराहरूले गर्दाखेरि एनसेल अब नेपालमा आर्थिक मन्दी लाग्दैछ, त्यो भएर एनसेलले अब बेनिफिट हुन सक्दैन, त्यो भएर पलायन भयो भन्ने किसिमका पनि अभिव्यक्ति आएका छन् क्या मान्यज्यू।
त्यो कस्तो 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 बेकुप्ता कुरा गरेको। हरेक ठाउँमा आवाज मात्र उठ्दैन कि यो केसमा अख्तियारी मुद्दा दर्ता गरेर प्रधानमन्त्री र मन्त्रीलाई जेल सजाय पनि हुन सक्छ।
मान्यज्यू, बजारमा पछिल्लो समयमा एउटा अचम्मको न्युज आएको छ, नेपाल सरकारलाई दिनदहाडै एनसेल कम्पनीले ठगेको दृश्य देखिन्छ र यो ठुलो कर छलीसँगै ठुलो घोटालाको विषयमा यसलाई लिन सकिन्छ। एनसेलले 143 अर्बको सम्पत्ति 6 अर्ब मात्रै बेच्नुको कारण किन हुनसक्छ यत्रो घाटा खाएर? यहाँले यसलाई कसरी लिनु भएको छ? किनकि तपाईँ त लामो समयदेखि एनसेलले गरेको भ्रष्टाचार र एनसेलले गरेको घोटालाको विरुद्धमा बुलन्द आवाज उठाइराख्नु भएको छ, यो बेला तपाईँ किन सुतेर बस्नु भएको छ?
पहिला कुरा म सुतेको छैन र म जुम्ला आएको थिएँ र जुम्लामा चाहिँ गाउँमा गएको थिएँ र मैले पनि हिजो अस्ति मात्र यो समाचार सुनेँ। सुनिसकेपछि आज चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ के हो, यो एनसेलका विरुद्धमा यति ठुलो भ्रष्टाचारको काण्ड आइसकेपछि सरकार मौन बस्नु पर्दैन र सरकारलाई अहिले पनि अनुरोध गर्छौँ, एनसेलको यत्रो भ्रष्टाचारको काण्डलाई तत्काल छानबिन गरी पक्राउ गरियोस्, कानुनी कारवाही गरियोस् र सेयर बिक्री गर्ने कुरालाई रोकियोस्। र यो चाहिँ 143 अरब रुपियाँमा खरिद गरेको आजियाटाले 80% सेयर 143 अर्बमा खरिद गरेको सेयर 6 अर्ब रुपियाँमा करिब करिब बेचेको देखिन्छ। र यसबाट के फाइदा छ भने जस्तै एनसेललाई अर्थात् एजियाटा कम्पनीलाई के फाइदा छ भने जसले सेयर बेच्यो त्यसलाई चाहिँ के फाइदा छ भने 143 अरबमा किनेको कम्पनी यदि तपाईँको फाइदामा बेच्यो भने 25% सेयर चाहिँ नेपाल 25% तपाईँको कर चाहिँ नेपाल सरकारलाई तिर्नुपर्ने हो देखिन्छ। अहिले चाहिँ घाटामा खाएर देखाएको छ, किताबी कागजमा चाहिँ घाटा देखाएको छ, तर वास्तवमा यो घाटामा छैन। र यो चाहिँ वास्तविकता के छ भने अहिले
होइन मान्यज्यू, घाटा खाएर कुनै व्यक्तिले आफ्नो कम्पनी बेच्छ होला जस्तो लाग्छ यहाँलाई?
होइन?
एनसेल चाहिँ त्यो अवस्था छैन, किनकि बजारमा चलिरहेको छ, उसको इन्टरनेट चलिराखेको छ, उसको टेलिफोन सेवा चलिराखेको छ, अहिले देशभरि सबभन्दा बढी ग्राहक उसैसँग छन् हैन। तर यसले घाटा देखाउनुको कारण छ। घाटा देखाएपछि के हुन्छ भने 143 अरब रुपैयाँ को कर उसले यदि फाइदामा बेचेको छ भने बाँकी रहेको जुन फाइदामा 25% चाहिँ नेपालमा अहिले लाभांश कर तिर्नुपर्ने नेपालको कानुनी प्रावधान छ। 25% कर भनेको अरबौँ रुपैयाँ हुन्छ। त्यो रुपैयाँ नेपाल सरकारलाई तिर्नु भन्दा बरु कम्पनीलाई घाटामा देखाउने, अनि त्यो उतै बेलायतमा दर्ता भएको कम्पनी, सिर्फ त्यो एनसेलको सेयर किन्नलाई दर्ता भएको कम्पनी
भनेपछि यो प्रक्रिया मिलाउन मात्र विदेशमा कम्पनी खोले होइन?
सिर्फ विदेशमा तपाईँको प्रक्रिया मिलाउन, त्यो पनि 2-3 महिना अगाडि खोलेको कम्पनीलाई, त्यो पनि 1-2 डलर कति डलरमा बनाएको कम्पनीलाई अनि यत्रो सेयर ट्रान्सफर गरेर बेचेको छ घाटा देखाएर। त्यसबाट चाहिँ अरबौँ रुपियाँ चाहिँ नेपाल सरकारको कर छली भयो। त्यसबाट चाहिँ एनसेलले अरबौँ रुपियाँ नेपाल सरकारलाई तिर्नुपर्ने, जुन अजियाटाले तिर्नुपर्ने त्यो पैसा नतिर्ने भयो। अब नतिरिसके पछाडि त उसलाई त फाइदा छ अरबौँ रुपियाँ, अनि उसलाई घाटा देखाइदियो। अनि कारोबार के पैसा उतै रिसिभ गर्ने, हुन्डीको कारोबारबाट उतै रिसिभ गर्ने, यहाँबाट पैसा लिएर जानु पनि परेन, अनि उतै कारोबार गर्ने, उतै सेटल गर्ने, सबै उतै गर्ने, अनि यहाँ चाहिँ घाटामा देखाएर नेपाल सरकारलाई ठग्ने। अब फेरि नेपाल सरकारलाई होइन नेपालीलाई ठग्ने। फेरि यो नेपाल सरकारलाई थाहा छ यो कुरा, फेरि प्रचण्डजीलाई पुरै थाहा छ यो कुरा। प्रचण्डजीको अनुमति बिना यो काम हुनै सक्दैन र अहिलेको सञ्चार मन्त्रीज्यूको अनुमति बिना यो काम हुनै सक्दैन।
अनि त्यसो भए सरकारले थापै थापै मौन बसेको यहाँको आरोप, सरकारप्रति यहाँको गम्भीर आरोप लाउन मिल्छ भने यसरी
सरकार होइन नि, केही व्यक्तिहरूले आरोप होइन, यो चोरी हो। कसरी चोरी हो भनेपछि यहाँ सुन्नुहोस्, अहिले 25% कर यदि एनसेलले तिर्यो भने त नेपाल सरकारको खातामा आउँछ, अहिलेको प्रधानमन्त्रीजीको निजी खातामा जाँदैन पार्टी चलाउनका लागि। अहिलेका सञ्चार मन्त्रीज्यूहरूको, प्राधिकरणका हाकिमहरूको निजी खातामा त जाँदैन नि त्यो पैसा, जाँदैन नि। अनि अहिले 25% कर तपाईँको नेपाल सरकारलाई नतिरेर ऊ यदि भाग्न खोज्यो भने, मानव उदाहरणका लागि एनसेलले 25% कर यदि फाइदा मात्र बेच्या भइदिए भए झन्डै झन्डै यसले 12-13 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारलाई तिर्नुपर्ने हुन्थ्यो। 12-13 अर्ब रुपियाँ नेपाल सरकारलाई तिर्नुको सट्टा 1-2 अर्ब, 2-3 अर्ब, 4-5 अरब अहिलेका सरकारमा भएका मन्त्री र तिनीहरूका आसेपासेका नाममा पैसा राखिदिएपछि एनसेलले यहाँ 12 अर्ब रुपियाँ तिर्ने पनि पैसा बच्यो।
होइन? नेपालमा खोलेको कम्पनी, नेपाली जनताले फोन सेवा युज गरेर नेपाली जनताको पैसा लगेको कम्पनी, नेपाली जनता नेपालमा ट्याक्स तिर्नुपर्ने कम्पनी होइन, देश र जनताप्रति घात गरेर सरकार र एनसेलले यस्तो गद्दारी गर्छ होला र यहाँलाई त्यस्तो लाग्छ र मान्नेज्यू?
होइन, एनसेल नै गद्दारको एउटा नाम हो। पहिला पनि उसले नेपाल सरकारलाई ठगिसकेका हो, तर हामी जस्ता अभियन्ताहरू थियौँ त्यतिखेर, सुरेन्द्र भण्डारी जस्ता वकिल साहबहरू हुनुहुन्थ्यो र बालकृष्ण ढुङ्गेल जस्ता मान्छेहरू हुनुहुन्थ्यो, द्वारिकानाथ ढुङ्गेल जस्ता मान्छेहरू हुनुहुन्थ्यो र हामीले मुद्दा हाल्यौँ र 62 अर्बको मुद्दा जित्यौँ। र अहिले त्यसपछि ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो र अहिले नेपाल सरकारलाई 1 खर्ब रुपियाँ तिर्ने झन् उल्टो फैसला भएर आएको छ। एनसेल बदमासहरूको कम्पनी हो।
होइन, राज्यलाई ट्याक्स तिरेर इन्कम हुन्छ, त्यो नेपाली जनताकै पैसा हो, तर नेपाल सरकारले यसमा लापरवाही गर्छ होला र भने त्यो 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 कुदृष्टि सोध्छ होला र भने सरकारले?
राज्यलाई त यो राज्य कमजोर हो नि, राज्य कमजोर हो नि। कुनै पनि नेपाल सरकारले लापरवाही के त सरकार चोरहरूको हो नि त, अपराधीहरूको हो नि त। अनि अरू यदि हो होइन भने म अहिले एउटा संसदीय दलको प्रमुख सचेतकका हिसाबले म बोल्दैछु यो कुरा। यदि यो कुरा सत्य होइन भने म प्रधानमन्त्रीज्यूलाई र सञ्चार मन्त्रीज्यूलाई, प्राधिकरणका हाकिमज्यूहरूलाई एनसेलको यो सेयर खरिद बिक्री रोक्नुहोस् न। रोक्न पाउने त कानुनी प्रावधान छ। के प्रावधान छ भने नेपालको कुनै पनि कम्पनीले 5% भन्दा बढी सेयर यदि बेच्नु पर्यो भने दूरसञ्चार प्राधिकरणको अनुमति बिना नेपालको कानुनमा बेच्न पाइँदैन। त्यो रोकिदिए भइगयो त। अब यदि सरकारले यो खरिद बिक्री रोकेन भने यहाँ त पक्का सरकारमा भएका मान्छे मिलेका छन्, सरकार होइन, यिनीहरूको व्यक्तिगत खातामा पैसा आउँछ। त्यही भएर अहिले के छ, अस्ट्रेलियामा हिजोको रिपोर्ट आएको छ हेर्नुहोस्, नेपालबाट 8 अर्ब रुपियाँको बढी सम्पत्ति अस्ट्रेलियामा पढ्न गएका विद्यार्थीहरूले त्यहाँ तपाईँको प्रपर्टी जोडेको अहिले अस्ट्रेलियाको सरकारले हिजो मात्र एउटा रिपोर्ट निकालेको छ। मैले पहिल्यै अस्ट्रेलिया भ्रमण गर्दाखेरि मैले भनेको थिएँ त्यतिखेर।
होइन, नेपाली जनतालाई बिल नतिरेको कारणले लाइन काट्ने होइन, कर नतिरेको कारणले सेवा सुविधा बन्द गर्ने, तर अरबौँको कर यसरी छलिदिने भने
यही त हो त, यही त हो त क्रान्तिकारीको सरकार, यही त हो भ्रष्टाचारीको सरकार। यहाँ त के छ भने एउटा जान्छ लुटेर आउँछ, अर्को जान्छ लुटेर आउँछ, फेरि यतिखेर यस्तो मुद्दामा चाहिँ सबै मैचुप हुन्छन्। मैले त देखाएको छु फेरि है, ललिता निवासको
त्यो कारण के मान्ने चाहिँ चुप लाग्नुको कारण चाहिँ के हुन
पैसा खाएको हुन्छ यिनीहरूले। कसरी हुन्छ भने जस्तै अहिले यो एनसेलको कारणमा अहिले सरकार पक्षका मान्छेहरूको सहभागिता बिना यो काम गर्न सकिँदैन।
किनभने यो सामान्य कुरा होइन। हामीले 1 किलो चिनी भन्सारबाट नेपाल भित्राउँदाखेरि नेपालमा पक्राउ परेका मान्छेहरू त छन् नि भने छन्।
छन्, धेरै उदाहरणहरू छन्
यहाँ अरबौँ रुपियाँ, त्यो पनि 143 अरब रुपियाँ, झन्डै 25%का दरले झन्डै झन्डै लाभांश कर मात्र यदि फाइदामा बेच्ने हो भने मात्रै पनि यहाँ अरबौँ रुपियाँको आज ट्रान्जेक्सन विदेशमा गर्छ, त्यहीँ सकिदिन्छ। नेपाल सरकारलाई जानकारी नगएर त्यो हुनसक्छ? सबैलाई जानकारी छ, सबैलाई थाहा छ, तर सबैको मुख बन्द गरिएको छ।
होइन। कतिपयको भनाइ के पनि छ कि एनसेल साँच्चीकै घाटामा छ अहिले, किनकि सरकारले टिकटक बन्द गरिदियो, लगायतका एनसेलका आउने स्रोतका साधनहरू पनि अहिले बन्द भएको अवस्थामा छ। विभिन्न कुराहरूले गर्दाखेरि एनसेल अब नेपालमा आर्थिक मन्दी लाग्दैछ, त्यो भएर एनसेलले अब बेनिफिट हुन सक्दैन, त्यो भएर पलायन भयो भन्ने किसिमका पनि अभिव्यक्ति आएका छन् क्या मान्यज्यू।
त्यो कस्तो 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 बेकुप्ता कुरा गरेको। एनसेलले तपाईँको अहिले मूल्यवृद्धि भएर एनसेलले के तपाईँको सामान बेच्ने हो?
आर्थिक मन्दीतिर जाँदैछ नि त देश त।
आर्थिक मन्दी एनसेललाई कसरी भर्छ? मान्छेले फोन गरिराखेका छन्, मान्छेले नेट चलाइराखेका छ।
भनेपछि यो एनसेलको यो चोखो इन्कम हो,
एनसेल त यति फाइदामा छ कि 200% भन्दा बढी फाइदामा छ।
अनि उसले आफूलाई घाटामा किन देखाइरहेछ
यो बाबा कर तिर्न रोकिएन, कति कुरा नबुझेको तपाईँले, कस्तो बुझ्दै नबुझ्ने। कर तिर्न रोक्यो नि त, 25% त सरकारलाई तिर्न पर्छ नि त। त्यो पैसा तिर्नबाट बच्नका लागि, कर छल्नका लागि उसले आफूलाई घाटामा देखाइरहेको छ अनि घाटामा सेयर बेचिराखेको छ। यो हुनै सक्दैन। 143 अरबको सेयर 6 अर्बमा बेचेर कोही जान्छ? बरु बेच्दै बेच्दैन, चुप लाएर बसिदिन्छ,
होइन? अनि एनसेललाई चाहिँ यस्तो राम्रो व्यापार चलिरहेको बेला, यस्तो राम्रो भइरहेको बेला विदेश जान आवश्यकता चाहिँ के ल भनिदिनुहोस्, ल फ्याट्टै भनिदिनुहोस् त।
झन्डै छ्यान बेच्नु। हो, यो यसको कारण छ, हो यसको कारण छ। नेपालमा कुनै पनि टेलिकम कम्पनीहरू स्थापना भएको 30 वर्षभित्र चाहिँ नेपाल सरकारको स्वामित्वमा आउँछ। कुनै पनि प्राइभेट कम्पनी, विदेशी कम्पनीले नेपालमा आएर लगानी गरेको 30 वर्षपछि त्यो स्वामित्व सिधै सरकारलाई दिनुपर्ने हुन्छ, नेपाल सरकारको हुन्छ, त्यो कानुनी प्रावधान छ।
भने स्वतः नेपाल सरकारको हुने त्यो कम्पनी
अब एनसेल स्थापना भएकै झन्डै झन्डै 25 वर्ष पुग्न लागिसक्यो। अब 6-7 वर्षभित्र त तपाईँको त्यो सिधै सरकारको हुन्छ। सरकारलाई निःशुल्क दिएर जानुभन्दा अहिले घाटामा गयो जस्तो देखाएर, अनि तपाईँको ऊ चाहिँ नेपाल छोड्ने, अनि उताको पैसा उतै रिसिभ गर्ने, सरकारलाई कर पनि नतिर्ने, अनि केही नेताहरू, केही भ्रष्टाचारीहरूलाई, केही कर्मचारी र केही नेताहरूसँग मिलेर पैसा उनीहरूलाई खुवाइदिने अनि राज्यलाई छल्ने। जबसम्म यो देशमा यो किसिमको व्यवस्था हुन्छ तबसम्म यस्ता काण्ड आइरहन्छन्, 101 आउँछन्।
यो त देश, जनता र राज्यलाई ठुलो घात होइन र भने यो देशै विरुद्ध गए जस्तो कुरा त गर्नुभयो तपाईँले।
किनकि
यहाँले
देशै विरुद्ध गएर अघिल्लो पटक हामीले मुद्दा जितिसक्यौँ, सबै मैचुप छन् त। अहिले मैयौँ भन्ने पार्टीहरू पनि सबै साइलेन्ट भएर बसिरहेको छ त।
बडो गम्भीर कुरा गर्नुभयो। नेपाल सरकारलाई हस्तान्तरण हुने कम्पनी 6 अर्बको कुल लागत देखाएर, कुल इन्कम देखाएर अहिले विदेश पलायन भयो
पहिला त 62 अर्बको त्यो चाहिँ यस्तो कारण जस्तो विदेश पलायन भयो र नेपाललाई ठग्यो, र त्यो पनि नेपाली जनताको पैसा हो फेरि, किनभने हामीले त मोबाइल नेपालीहरूलाई नै प्रयोग गरेको हो नि।
हो।
फेरि यो किन ठग्यो भनेर हामीले सरकार नै यसको दोषी हुन्छ, किनभने सरकारलाई जानकारी नभइकन यो काम गर्न सक्दैन। किन सरकारमा
नेपाल सरकारले नेपालको संविधान र कानुन विपरीत काम गर्यो होइन। त्यसो भए
होइन, यो त यसो हो नि, आज मात्र गरे हो र देशद्रोह नै हो यो।
यो त देशद्रोह जस्तै नै भयो होइन?
र यदि देशद्रोही होइन भन्ने प्रमाणित गर्ने हो भने नेपाल सरकारलाई र सम्मानित प्रधानमन्त्रीज्यूलाई मेरो खुला चुनौती हो। यो चुनौती तपाईँले समाधान गर्नुपर्छ र संसदमा उठ्छ, समितिमा उठ्छ र तपाईँको प्रधानमन्त्री कार्यालयभित्र पनि उठ्छ यो कुरा, र म उठाउँछु। तपाईँले यसको जवाफ दिनुपर्छ। यदि तपाईँ साँच्चै यसमा निर्दोष हुनुहुन्छ भने नेपाली जनताबाट उठाएको पैसाको 143 अर्बमा किनेको कम्पनी, 30 वर्षभित्र नेपाल सरकारको स्वामित्वमा आइपुग्ने कम्पनी एकाएक तपाईँको 6 अर्ब रुपियाँमा घाटामा देखाएर नेपाल सरकारलाई, नेपाली जनतालाई 12-15 अर्ब रुपियाँ कर तिर्न छोडेर अहिले भागेर जाँदाखेरि तपाईँले यदि त्यसलाई समाएर कानुनी कटघरामा उभ्याउनु भएन भने यो भ्रष्टाचारको काण्डमा संलग्नता छ भन्ने कुरा चाहिँ यसले पुष्टि गरिदिन्छ है। अहिले हामी यही हो भन्न त सक्दैनौँ, तर अब यसलाई कारवाही गरिएन भने त हामीले स्पष्ट देखाउनु
होइन, संलग्नता छैन भने त प्रधानमन्त्रीले त आज भोलि नै कारवाही गरिहाल्नुहुन्छ नि।
कारवाही गर्नुपर्छ। यदि गर्नु भएन भनेपछि संसदमा पनि आवाज उठ्छ, सडकमा पनि उठ्छ र हरेक ठाउँमा आवाज मात्र उठ्दैन कि यो केसमा अख्तियारी मुद्दा दर्ता गरेर प्रधानमन्त्री र मन्त्रीलाई जेल सजाय पनि हुन सक्छ।
तर अहिलेसम्म यो सामाजिक सञ्जालमा जसरी छरपष्ट भएको छ होइन, जसरी सांसदहरूले बोलिरहेका छन्, जसरी मिडियाहरूमा आइराखेका छ, यो कुरालाई मध्यनजर गर्दै न नेपालको दूरसञ्चार यसलाई विज्ञप्ति निकाल्न सकेको छ, न नेपालको प्रधानमन्त्री कार्यालय यसको बारेमा केही टुइक्क बोलेको छ, न गृह मन्त्रालयले बोलेको छ, कसैले पनि अभिव्यक्ति नेपाल सरकारको तर्फबाट दिएका छैनन्, होइन?
एकजना मान्यज्यूले यसमा यस्तो हुन्छ, आन्तरिक कुरा के हुन्छ भने जस्तै अहिले नेपालको दुईटा कानुन हुन्छ। एउटा कानुनले के भन्छ भने कुनै पनि 5% भन्दा बढी सेयर कसैले बेच्न पर्यो भने दूरसञ्चार प्राधिकरणलाई जानकारी नगराइकन त्यो सेयर बेच्न पाइँदैन। यदि त्यो बेचेको छ भने पनि त्यो के हुन्छ, गैर कानुनी हुन्छ, त्यो ट्रान्सफर मानिँदैन, बेचेको मानिँदैन भन्ने छ। सिधै अधिकार छ। अर्को एउटा अधिकार के छ भने कुनै पनि विदेशी कम्पनीले नेपालमा कम्पनी खोलेर व्यापार गरेको 30 वर्ष पछाडि त्यो स्वतः त्यो कम्पनी नेपाल सरकारको स्वामित्वमा आउँछ। एनसेल त 58-59 खोलेको, 78 वर्ष पुग्दाखेरि झन्डै झन्डै यो 20 वर्ष भयो, 78 सालसम्म। अहिले कति भयो? 80 भयो। झन्डै भनेपछि 21-22 वर्ष भइसक्यो। अबको 6-7 वर्ष पछाडि, 7-8 वर्ष पछाडि त त्यो सबै एनसेल त नेपाल सरकारको स्वामित्वमा आउँछ नि त। भनेपछि अहिले त्यो सेयर बेचेर भागिहाल्ने, नेपाल सरकारको स्वामित्वमा जान नदिने, गए पनि भोलि त्यो 6 अर्बमा किनेको कम्पनी जान्छ, उसलाई केही घाटा हुँदैन भनेर नेपाललाई छल्ने, यो छल्ने काम एनसेल दोषी होइन।
भनेपछि 143 अर्बमा बनेको 6 अर्बमा देखाएर बेचेर 137 अर्ब झम पार्न खोजियो।
137 होइन, करिब करिब यिनीहरूले 200 अर्बमा बेच्या हुन सक्छन्, किनकि फाइदामा छ, कर पनि तिरेनन्। अनि अर्को कुरा के छ भने
होइन, योभन्दा अस्तिको पनि त आधी कर तिर्न बाँकी छ।
पहिला पनि 1 खर्ब रुपियाँ तिर्न भनेर फैसला आइसकेको छ, हामीले नै मुद्दा हाले हो त्यतिखेर। र अर्को एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने यस्ता भ्रष्टाचारका कुरामा चाहिँ यतिखेर चाहिँ हामी सबै एकजुट हुनुपर्ने हो। तर यस्ता ठुल्ठुला काण्ड आइदियो भनेपछि ठुला दलहरू मिल्छन्।
होइन, यो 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 कुनै हजार लाख करोडको कुरा छैन, होइन, यो अरबौँको कुरा छ। नेपाली जनतामाथि जुन हिसाबले हजार 500 होइन लाख उठाउनको लागि सरकारले जुनसुकै हतण्ड पनि अपनाउन सक्छ, यसमा चाहिँ मध्यनजर गरेको देखिएन। अब यत्रो अरबौँ रुपियाँ नेपालमा चाहिँ ल्याउने कसरी क्या मान्यज्यू?
नेपालमा ल्याउन सकिन्छ यदि प्रधानमन्त्रीले चाहनुभयो भने, यदि अहिलेको तपाईँको हाम्रो सञ्चार मन्त्रीले चाहनुभयो भने एनसेलले जुन बेचेको सेयरलाई आधिकारिकता नमानिदिएपछि नेपाल सरकारलाई रोक्न सक्ने त पुरै कानुन छ नि त।
त्यो सम्भव छ?
नेपाल सरकारसँग सम्भव नहुने भन्ने हुन्छ, त्यो नेपालकै कम्पनी नेपालमा रिटर्न बेचिसकेपछि त्यो त भ्यालिड भएको छैन नि त।
होइन, बेचिसकेको कुरा पनि रिटर्न ल्याउन सकिने।
उसले पो मैले बेचेँ भन्यो, यहाँ सेयर ट्रान्सफर गर्नको लागि त नेपाल सरकारको अनुमति चाहियो नि त। नेपाल सरकारले त्यतिखेर त्यो अनुमति नदिएपछि भइगयो नि त, होइन? अब त्यो रोक्दाखेरि रोक्यो भने हामीले भन्ने भयौँ कि प्रचण्ड सरकारले र अहिले एनसेलसँग घुस खाएको छैन भनेर सोच्ने भयौँ। बाइद केस यो रोकेन भने त प्रचण्डजीले अरबौँ रुपियाँ खाएको पुष्टि हुन्छ।